अब टिम फर्स्ट क्वालिफायर खेल्दैछ होइन, कस्तो भयो समग्रमा चाहिँ लिग कस्तो भइरहेछ?
राम्रै भयो, रमाइलो भइरहेछ, जितिरहेको छ। अब फेरि अब आर्मीसँगै फेरि भिड्नुपर्छ, राम्रै भइरहेछ।
आज कतिको प्रेसर भयो कि के भयो आज? अलिकति हामीले बाहिरबाट हेर्दा त गेम हामीलाई रमाइलो लाग्यो, तर एपिएफले अरू बेला जति गोल फर्काइरहेको थियो धेरै हुन्थ्यो, आज त देखिएन नि।
अब हामी चाहिँ के थियो भने अब जसरी पनि फेरि आर्मीसँगै खेल्नुपर्छ, त्यही भएर हामी चाहिँ सकेसम्म आज चाहिँ प्रेसर नलिकन आनन्दले राखेर खेल्नु थियो। प्रेसरमा त्यो गोल हान्नै पर्छ, त्यो प्रेसर नलिकन खेल्ने भन्ने राखेर आनन्दले फुटबल इन्जोय गर्ने भन्ने मात्र कुरा थियो र हामीले त्यही गर्यौँ।
अब एपिएफमा अलिकति सिनियर टिमका सबैजना प्लेयरहरू हुनुहुन्छ, लगभग 3जना बाहेक सबैजना सिनियर टिमबाट खेलिसकेका छन्। त्यसले गर्दा चाहिँ ड्रेसिङ रुमको माहौल अनि अरू विपक्षीसँग खेल्दाखेरि कतिको सहज हुन्छ?
सहजै हुन्छ, त्यस्तो गाह्रो त भएको छैन अहिलेसम्म। तर अब अरू विभागहरूमा पनि अब नयाँ नयाँ प्लेयरहरू चाहिँ थपिनु भएको चाहिँ अझ पहिलाभन्दा राम्रो भएको चाहिँ महसुस गर्दैछु।
अब यो लगत्तै लिगपछि फोर नेसन गेम हुँदैछ, त्यसको लागि कतिको तयारी हुनुहुन्छ तपाईँ?
अब तयारी यही नै हो, लिगबाटै यहीँ तयारी भइरहेछ। अब हामीले चाहिँ आफ्नो पेस चाहिँ घटाउनु चाहिँ भएन, यहीँबाट चाहिँ हामीलाई प्र्याक्टिस म्याच जस्तो चाहिँ भइरहेछ र सबैजना हामीलाई मात्रै नभएर सबै खेलाडीहरूलाई नै भइरहेछ र यो राम्रो कुरा हो।
को छैन नेसनल टिममा विदेशी आउँदा राम्रो भन्ने छ कि एक प्रकारले नेपाली भए राम्रो छ भन्ने छ कि के छ?
अब जो आउनुभए पनि जो अब खेलाडीलाई माया गर्नुहुने, खेलाडीहरूलाई बुझ्ने सबैजना जो आउनुभए पनि अब ठिकै हुन्छ भनौँ न।
अझ क्वालिफाई अब लिगकै कुरामा फर्क्यौँ होइन, अब क्वालिफायर फर्स्ट पनि छ, एपिएफलाई उपाधि जिताउँछ भन्ने कतिको ढुकढुकी के छ?
ठिकै छ, राम्रै भइरहेछ। अब हामी त अहिलेसम्म च्याम्पियनै भइरहेको छौँ र यसलाई चाहिँ अब त्यही मेन्टेन गरिराख्ने हाम्रो चाहिँ उस, तर प्रेसर चाहिँ छैन। जुन हामीले जहिले खेलेर आउँछौँ ट्रेनिङदेखि जुन हामीले मिहिनेत गरेर आएको छौँ त्यो म्याचमा गर्ने, त्यही ट्रेनिङमा गरेको म्याचमा देखाउने मात्र हो। धेरै पनि गर्नु पर्दैन, थोरै पनि गर्ने होइन, त्यसलाई हामी मेन्टेन गर्ने ट्राई गर्छौँ।
यसपालि एपिएफको टिमको कुरा गर्दाखेरि स्ट्राइकर सावित्रा भण्डारी र गोलकिपर एन्जेला तुम्बाबु सुब्बा थिएन होइन, त्यसले सहज भयो कि अलिकति के अरे अलिकति गाह्रो भयो कि भएन? त्यसको ठाउँमा अरू प्लेयर अलि खेले कि कस्तो के भयो त्यो टिमलाई समग्रमा कस्तो रह्यो त्यो दुईजना नहुँदा?
अब दिदीहरू मिस त भइहाल्छ, किनभने म एपिएफ आएदेखि दिदीहरू हुनुहुन्थ्यो, तर अब दिदीहरू यहाँभन्दा राम्रो ठाउँमा हुन्छ, त्यसको लागि पनि खुसी छु। र दिदीहरूलाई सम्झिनु भने जुन हाम्रो नयाँ बहिनीहरू आएको छ, प्रतीक्षा, सावित्रीहरू सबैले राम्रो पनि पर्फर्म गरिरहेछ र यसलाई नै हामी निरन्तर राख्नेछौँ। दिदीहरू हुनुहुँदा पनि त्यत्तिकै स्ट्रङ छ र दिदीहरू नयाँ जुन प्लेयरहरू थपिएको छ त्यसमा पनि अझ हामी स्ट्रङ नै रहनेछौँ।
पछिल्लो पटक I league खेलेको होइन, यसपटक अब यहाँको लिगले गर्दा खेल्न पाइएन, कतिको मिस हुन्छ त I league चाहिँ?
मिस हुँदैन, मिस हुँदैन भन्दा पनि अब जहाँ गए पनि अब गेम खेल्नु पाउनु पऱ्यो, हामी त्यही हो नि त। उता गए पनि गेमै खेल्ने, यहाँ बसेर पनि गेम खेल्ने। अझ यहाँ बसेर सबैजना हुन्छ, नेपाली डोमेस्टिक लिगलाई नै प्रमोट गरेको चाहिँ झन् राम्रो जस्तो लाग्छ।
Thank you.
Thank you.